कर्णालीसहित देशका विभिन्न ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। दिउँसोपछि सबै प्रदेशमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले आजदेखि आइतबार बिहानसम्म 7वटै प्रदेशमा ठूलो वर्षा हुने र केही ठाउँमा अति ठूलो वर्षाको चेतावनी दिएको छ। यो अवधिमा बाढी पहिरोका घटना समेत बढ्न सक्ने भएकाले महाशाखाले 7 प्रदेशका 56वटा जिल्लालाई उच्च सावधानी अपनाउनु पर्ने अर्थात् रेड अलर्टमा राखेको छ। वर्षा गराउने प्रणाली नेपाल नजिक झन शक्तिशाली बनेकाले वर्षा हुने क्षेत्र र असर बढी पर्ने देखिएको मौसम पूर्वानुमान महाशाखाका मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। महाशाखाले धान नकाट्न किसानलाई आग्रह गरिसकेको छ भने यस्तै ट्रेकिङमा पनि नजान भनेको छ। कर्णाली, कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका केही स्थानमा ठूलोदेखि अति ठूलो वर्षाको सम्भावना छ। रेड अलर्ट जारी भएका पश्चिमका जिल्लाहरूमा सुर्खेत, बाँके, बर्दिया, जाजरकोट, रुकुम पश्चिम, दैलेख, सल्यान, कैलाली, डोटी र अछाम रहेका छन्। बंगालको खाडीबाट र अरब सागरबाट दुवैतिरबाट उच्च वायु नेपालतर्फ आइरहेकाले देशभर उच्च वर्षाको सम्भावना रहेको बताइएको छ। मनसुनको न्यूनचापीय रेखा नेपालतर्फ नसरे पनि मनसुन सक्रिय गराउने न्यूनचापीय प्रणाली सघन रूपमा विकास भइरहेको छ। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक भए पनि यस वर्ष अक्टोबर 7 अर्थात् असौज 21 गतेसम्म रहने अनुमान समेत गरिएको छ। यसैबीच मौसम पूर्वानुमान महाशाखाले यस वर्षको दशैंसम्मै पानी पर्ने सम्भावना रहेको बताएको छ। अन्य वर्षको तुलनामा यस वर्ष सरदर मितिभन्दा पछिसम्म वर्षाको सम्भावना रहेकाले यो वर्षको दशैंसम्म नै पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसैबीच चट्याङ लागेर विभिन्न जिल्लामा 6 जनाको ज्यान गएको छ। चट्याङ लागेर कञ्चनपुरमा 2 जनाको ज्यान गएको छ। दोधारा चाँदनी नगरपालिका 6 का 34 वर्षका यामबहादुर सुनार र लालझाडी गाउँपालिका 1 का 28 वर्षका हिरामती राणाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले बताएको छ। दोधारा चाँदनी 6 का जगदीश सुनार घाइते भएका छन्। यसैगरी दाङमा चट्याङ लागेर 1 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। घोराई उपमहानगरपालिका 11 का 42 वर्षका निमकली साउ र 6 वर्षकी छोरी सबिना, 3 वर्षका छोरा समीर घाइते भएको र उनीहरूको उपचार भइरहेको बताइएको छ। आमा र छोरीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। उता रोल्पाको त्रिवेणी गाउँपालिका 5 मा चट्याङ लागेर चन्द्रकली ओलीको ज्यान गएको छ। विभिन्न ठाउँमा ज्यान जानेको संख्या बढेको बताइएको छ। गैराती नै बाजुराको बुढीगंगा नगरपालिका 4 बाने गाउँमा चट्याङ लागेर खम्ब कटुवालको ज्यान गएको थियो। मध्य युरोपमा यसै महिना आएको ठूलो बाढीमा मानव सिर्जित जलवायु परिवर्तन नै मुख्य कारक रहेको एउटा अध्ययनले बताएको छ। मानिसकै गतिविधिका कारण नसोचेको वर्षा भएको र वर्षाले विनाशकारी बाढी निम्त्याएको अध्ययनलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले बताएको छ। यही सेप्टेम्बर महिनामा बोरिसा आदिबाट आएको मुसलधारे वर्षाले मध्य युरोपमा ठूलो क्षति पुर्याएको छ। प्रभावित गर्दा रोमानिया, पोल्यान्ड, चेक गणतन्त्र लगायतका देशहरूमा ठूलो क्षति भएको छ। बाढीमा 24 जनाको ज्यान गएको छ। पुलहरू क्षतिग्रस्त भएका छन्। केही सहरहरू अझै बिजुली विहीन भएका छन्। बाढीले क्षति पुर्याएको पूर्वाधार मर्मतका लागि अरबौं युरोप चाहिने खबरमा उल्लेख गरिएको छ। यो महिनामा ठूलो वर्षा मध्ये युरोपमा अहिलेसम्मको रेकर्ड गरिएको मध्ये धेरै ठूलो रहेको र अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएअनुसार कोइला, तेल र प्राकृतिक ग्यास जलाउँदा उत्पन्न हुने तापक्रम वृद्धिका कारण यसको सम्भावना दोब्बर भएको वैज्ञानिकहरूले बताएका छन्। अध्ययनले जलवायु परिवर्तनले वर्षातलाई 7 देखि 20% तीव्र बनाएको बताइएको छ। नेपाल एयरलाइन्सले विराटनगर, पोखरा र नेपालगञ्जबाट पनि अन्तर्राष्ट्रिय उडानका लागि टिकट बिक्री गर्ने भएको छ। निगमले नजिकिँदै गरेको दशैं, तिहार, छठ पर्व जस्ता चाडपर्वको समयमा यात्रुको सहजताका लागि ती स्थानबाट टिकट बिक्रीको लागि व्यवस्था मिलाएको हो। निगमले अन्तर्राष्ट्रिय उडानका लागि काठमाडौँ बाहिर भैरवास्थित निगमको कार्यालयबाट मात्र टिकट बिक्री गर्दै आएको थियो। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार चाडपर्वमा पनि विराटनगर, पोखरा र नेपालगञ्ज कार्यालयबाट टिकट बिक्री वितरण गर्ने गरी व्यवस्था मिलाउन भनेको छ। व्यवस्थापनका लागि निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले सम्बन्धित विभाग प्रमुखलाई निर्देशन दिइसकेको बताउनु भएको छ।
नेपाल राष्ट्र बैंकले नयाँ आधार वर्ष बनाएर उपभोक्ता मूल्य सूचाङ्क सार्वजनिक गर्ने भएको छ। राष्ट्र बैंकले पत्रकार सम्मेलन गर्दै आर्थिक वर्ष 80-81लाई नयाँ आधार वर्ष मानेर सूचाङ्क सार्वजनिक गर्न लागेको बताएको छ। यसअघि राष्ट्र बैंकले 71-72लाई आधार वर्ष मान्ने गरेको थियो। यस्तै राष्ट्र बैंकले यसअघि 496 वस्तुको मूल्य सूचाङ्क गर्ने गरेकोमा अब 525वटा वस्तुको मूल्य सूचाङ्क गर्न लागेको गभर्नर मायाप्रसाद अधिकारीले बताउनुभयो। यसअघि 50वटा जिल्लालाई मात्र समेट्ने गरेकोमा अब सबै जिल्लालाई समेट्ने गरेको बताइएको छ। तीव्र गतिका बलर करण केसी, गुलसन झा र स्पिनर सन्दीप लामिछानेले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको नयाँ ओडिआई वरीयतामा सुधार गरेका छन्। ओपनर कुशल भुर्तेल, आसिफ शेख, सन्दीप एरी, कुशल मल्ल, ललित राजवंशी र सोमपाल कामीको वरीयता भने खस्किएको छ। ओडिआईमा बलिङतर्फ ओपनर आसिफ शेख 11 स्थानमा तल झर्दै 79औं स्थानमा पुगेका छन्। यस्तै कुशल भुर्तेल 4 स्थान तल झर्दै 80औं स्थानमा छन्। रोहित पौडेल 87औं स्थानमा यथावत रहेका छन्। अलराउन्डरतर्फ सन्दीपले एकैपटक 22 स्थान सुधार गरेका छन्। बलिङतर्फ भने उनी 48 स्थानमा यथावत रहेका छन्। ललित राजवंशीको 2 स्थान खस्किँदा 52 स्थानमा पुगेका छन्। एक स्थान खस्किएका दिपेन्द्र 64 स्थानमा पुगेका छन्। नेपालको ओडिआई पनि खस्किएको छ। नेपालले एक स्थान तल झर्दै 17औं स्थानमा पुगेको छ। नेपालको ओडिआई पछिल्लो समय भइरहेको खेलका कारण पनि वरीयता खस्किँदै गएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पछिल्लो पटक सार्वजनिक गरेको वरीयतामा नेपाल एक स्थान तल झरेको हो। यसअघि 16औं स्थानमा रहेको नेपालको वरीयता 17औं स्थानमा रहेको छ। आइसिसी विश्वकप लिग 2मा यसै साता क्यानाडामा 3 खेल हारेपछि नेपालको वरीयता खस्किएको हो। नामिबिया 3 स्थान तल झरेर 18औं स्थानमा पुगेको छ। ओमान पनि एक स्थान तल झर्दै 19औं स्थानमा रहेको छ। युए ओडिआई टोलीको वरीयतामा सबैभन्दा पुछार 20औं स्थानमा रहेको छ।